राइट टु प्राइभेसी भनिरहेको हुन्छ, तर त्यो राइट टु प्राइभेसीले चाहिँ कसको एक्चुअलमा कसको राइट टु प्राइभेसीलाई चाहिँ बचाउ गरिरहेको छ त भनेर पनि सोच्नुपर्ने हुन्छ। अब यसलाई यसरी भनौँ, कसरी भन्दाखेरिमा अब हाम्रो सामाजिक बुझाइअनुसार चाहिँ ठ्याक्क पब्लिक र प्राइभेट भन्ने दुईवटा घेरा छुट्याएको हुन्छ नि त। अब घरलाई चाहिँ प्राइभेट स्पेसको रूपमा हेरिन्छ अनि घर बाहिरकोलाई चाहिँ पब्लिक स्पेस भनिन्छ। अब हामीले बुझेको प्राइभेसी भनेको चाहिँ घरभित्रको प्राइभेसी हो भनौँ। अनि त्यसपछि अब राइट टु प्राइभेसी भनिराख्दाखेरि चाहिँ घरभित्रका पनि सबै सदस्यहरूको चाहिँ प्राइभेसी कतिको त्यहाँनिर मेन्टेन भइराखेको छ अथवा छ कि छैन त्यो पनि हेर्नु जरुरी छ। अनि अब जस्तो अब हाम्रो कानुनले, अब हाम्रो समाजले पनि फर इक्जाम्पल श्रीमान र श्रीमतीको चाहिँ आपसी मामला चाहिँ निजी हो भनेर भन्छ होइन, प्राइभेट म्याटर हो भनेर भन्छ। त्यसपछि अब त्यस्तै गरेर अब अघि नै त्यो इन्डिभिजुअल प्राइभेसी एक्टको कुरा गर्ने हो भने पनि त्यसमा पनि अब आफ्नो घरमा अब बस्ने बसोबासी रेसिडेन्समा चाहिँ त्यसमा पनि प्राइभेसीको कुरा गरेर हुन्छ। तर अब रेसिडेन्सलाई चाहिँ फेरि अब होटेल रेस्टुरेन्ट पनि अब रेसिडेन्स एरिया हो भनेर भनिरहेको सन्दर्भमा चाहिँ त्यसमा फेरि हुन्छ नि रातारात छापा मार्ने, अनि त्यसपछि जोडीहरूलाई चाहिँ एकदमै पक्राउ गर्ने, अनि अब के किन गरे जस्तो गरेर चाहिँ हुन्छ नि त्यो बाहिर ल्याइदिने त्यस्तो काम गर्छ। तर अब त्यो पनि त उनीहरूको निजी मामला हो भनेर त्यहाँनिर पनि त राइट टु प्राइभेसी अब हनन भइरहेको हुन्छ भनेर त्यसरी पनि सोच्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर अब घरेलु हिंसाको सन्दर्भमा त्यहाँ पनि अब उनीहरूको आपसी निजी मामला हो भनेर भन्छ। अनि यदि कसैमाथि चाहिँ विशेष गरी महिलामाथि घरेलु हिंसा भइरहेको छ भने चाहिँ त्यो उनीहरूको निजी मामला हो भनेर चाहिँ एकदमै व्यवस्था गर्ने अथवा त्यो कानुनले पनि पन्छाउने अथवा समाजले पनि होइन त्यस्तो खालको गरेर हुन्छ। अनि त्यो हेर्दाखेरि चाहिँ अब राइट टु प्राइभेसी चाहिँ एकदमै महिलाहरूको लागि चाहिँ उनीहरूको पोजिसनलाई सधैँभरि दबाएर राख्ने, अलिकति सबअर्डिनेट पोजिसन बनाइराख्ने खालको चाहिँ हो भन्ने जस्तो पनि देखिन्छ। अनि यो चाहिँ विभिन्न यो रिपोर्टहरूमा पनि देखेको छ।